प्रा.लि.मा फर्म दर्ता गरेर व्यवसाय गर्नु वा घरेलुमा दर्ता गरेर व्यवसाय गर्नु आखिरी के कुराले फरक पार्छ, के के कुराहरूमा हामीले चाहिँ फाइदा अथवा बेफाइदा हुन सक्छ, यही विषयमा तपाईहरूमध्ये सबैको जिज्ञासा भएको हुनाले आजको भिडियोमा यही विषयलाई हामीले प्रश्न पार्न गइराखेका छौँ। सबैभन्दा पहिला म तपाईहरूलाई दर्ता प्रक्रियाको विषयमा जानकारी गराउन चाहन्छु। कुनै पनि फर्म प्रा.लि. अन्तर्गत दर्ता गर्नको लागि तपाईहरूले कम्पनी रजिस्ट्रारमा गएर दर्ता गर्नुपर्ने हुन्छ। कम्पनी रजिस्ट्रार अन्तर्गत प्रा.लि.मा फर्मलाई कसरी दर्ता गर्ने, स्वयं तपाईहरूले आफै नै कसरी दर्ता गर्ने त यो विषयमा जान्न चाहनुहुन्छ भने मैले चाहिँ डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिनेछु अथवा माथि आई आइकनमा क्लिक गर्नुभयो भने पनि तपाईहरूले त्यहाँबाट प्रा.लि. अन्तर्गत कसरी फर्म दर्ता गर्न सकिन्छ त्यो विषयमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। प्रा.लि. अन्तर्गत फर्म दर्ता गर्नको लागि तपाईहरूले कम्पनी रजिस्ट्रारमा फर्मलाई दर्ता गर्नुपर्ने हुन्छ भने तपाईहरूले यसबाहेक यदि तपाईले वडा कार्यालय अथवा नगरपालिका अथवा घरेलु या आपूर्ति तथा वाणिज्य कार्यालयमा गएर पनि फर्महरूलाई दर्ता गरेर व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यसरी व्यवसाय गर्नुमा मुख्य तीनवटा फरक, तीनवटा एडभान्टेजहरू तपाईलाई हुन सक्छ। नम्बर 1 मा छ, तपाईले यदि प्रा.लि. अन्तर्गत फर्म दर्ता गर्नुभयो भने तपाईहरूको फर्मको पछाडि प्राइभेट लिमिटेड भनेर थपिन जान्छ, जसको अर्थ हुन्छ तपाईको फर्मको लायबिलिटी लिमिटेड छ, यानि कि तपाईको भोलि व्यवसाय गर्ने क्रममा व्यवसाय बिग्रिन्छ अथवा चाहिँ दायित्व ऋणहरू तिर्नुपर्ने तपाईहरूले व्यवसाय गर्ने क्रममा तिर्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा सो ऋणहरूलाई चुक्ता गर्नको लागि तपाईहरूले प्राइभेट लिमिटेड फर्म, तपाईको जुन फर्म छ त्यसको सम्पत्तिबाट मात्रै तपाईले लिक्विडेट गरेर त्यो ऋणहरूलाई अथवा दायित्वहरूलाई तिर्नुपर्ने हुन्छ। त्यसबाहेक तपाईको व्यक्तिगत सम्पत्तिमा भने चाहिँ लिमिटेड लायबिलिटी भएको फर्म भएको हुनाले फर्मको जे जति जायज यथा छ त्यसबाट असुल उपर हुने किसिमले मात्रै त्यसको दायित्व सीमित हुने गर्दछ। यसरी बुझ्नु पर्दाखेरि प्रा.लि. अन्तर्गत तपाईले फर्म दर्ता गर्नुभयो, जस्तो कि XYZ private limited firm छ भने त्यसको जायज यथाले भ्याउने किसिमको मात्रै दायित्व त्यो फर्मले भोलि चुक्ता गर्नुपर्ने हुन्छ। यसै गरेर तपाईले व्यवसाय वडा कार्यालय अथवा नगरपालिका या घरेलुमा या आपूर्ति वाणिज्य कार्यालयमा दर्ता गरेर सञ्चालन गर्नुभएको छ भने यस क्रममा तपाईहरूको दायित्व अनलिमिटेड हुन्छ। यसको अर्थ के हो त, अब फर्मको सम्पत्तिले नभ्याएको अवस्थामा तपाईले आफ्नो व्यक्तिगत सम्पत्तिबाट पनि सो ऋण अथवा चाहिँ दायित्वहरू चुक्ता गर्नुपर्ने रहन्छ। यस किसिमले भन्नुपर्दाखेरि प्राइभेट लिमिटेड कम्पनीमा कारोबार गर्दा अलिकति सेफ हुने अवस्था चाहिँ रहन्छ। यसै गरेर अर्को फाइदा बेफाइदाको कुरा गर्ने हो भने ट्याक्सको कुरा आउँछ। यदि तपाईहरूको फर्म प्रा.लि. अन्तर्गत दर्ता छ भने तपाईहरूलाई आयकरको हकमा 25% कर तिर्नुपर्ने हुन्छ। नाफाको हकमा जे जति नाफा हुन्छ त्यसको 25% चाहिँ कर सरकारलाई तिर्नुपर्ने हुन्छ। यस्तै गरेर यदि तपाईँले वडा कार्यालय अन्तर्गत फर्म दर्ता गर्नुभएको छ अथवा घरेलुमा अथवा वाणिज्य कार्यालयमा अथवा नगरपालिकामा फर्म दर्ता गर्नुभएको छ भने त्यस्तो अवस्थामा फर्म एकलौटी पनि छ भने चाहिँ तपाईँले स्ल्याब बेसिसमा कर तिर्नुपर्ने हुन्छ। स्ल्याब बेसिसमा भनेको खास गरेर कपालको केसमा 6 लाखसम्म छुट नै हुने गर्छ। 6 देखि 8 लाखसम्म भनेको 2 लाखमा 10%, त्यसपछि 3 लाखमा 20%, यसरी कर चाहिँ तिर्नुपर्ने हुन्छ। यदि सानो व्यवसाय छ र थोरै मात्रै आम्दानी छ भने आयकर यस्तो अवस्थामा तपाईलाई घरेलुमा, वडा कार्यालयमा अथवा नगरपालिकामा फर्म दर्ता गरेर सञ्चालन गर्दा सेफ हुन सक्छ। यस्तै गरेर थर्ड नम्बरको कुरा गर्नुपर्दाखेरि विश्वसनीयताको कुरा हुन्छ। जस्तो प्रा.लि.को हकमा तपाईले अन्य बेनिफिटहरू पनि पाउन सक्नुहुन्छ, जस्तो कि ब्याङ्किङका कुराहरू भयो, इम्पोर्ट एक्सपोर्टका कुराहरू भयो। यी कुराहरूमा प्रा.लि. अन्तर्गत तपाईले व्यवसाय सञ्चालन गर्नुहुन्छ भने थप बेनिफिट चाहिँ हुन सक्छ। आजको भिडियोबाट तपाईलाई मलाई लाग्छ जानकारी पाइसक्नु भएको छ कि अब तपाईले व्यवसाय केमा दर्ता गर्ने, प्रा.लि.मा दर्ता गर्ने अथवा वडा कार्यालय, नगरपालिका, घरेलु, आपूर्ति वाणिज्यमा दर्ता गर्ने, कहाँ दर्ता गरेर सञ्चालन गर्ने त भनेर मलाई लाग्छ तपाईहरू क्लियर भइसक्नु भएको छ। कुनै पनि जिज्ञासा छन् भने अवश्य पनि कमेन्ट गर्नुहोला, मैले समय निकालेर अवश्य पनि रिप्लाई गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।